चालु आर्थिक वर्षको 6 महिनामा भन्सार महसुल लागत वर्षभन्दा कम असुली भएपछि सवारी आयात बढाउने रणनीति अर्थले लिएको हो। सवारीको डाउन पेमेन्ट बढाउन राष्ट्र बैंकलाई निर्देशन दिइसकेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। नेपाल समुद्रपार निकासी पैठारी संघको 40औं साधारण सभामा मन्त्री खतिवड़ाले हामीले सवारीको डाउन पेमेन्ट बढाउन राष्ट्र बैंकसँग आग्रह गरिसकेका छौँ। अब मिलेसम्म डाउन पेमेन्ट घटाउन राष्ट्र बैंकले काम थाल्नेछ।
अघिल्लो वर्ष अलिक तरलताको अभाव हुँदा डाउन पेमेन्ट अलिकति ब्याङ्कले बढी राखिदिँदाखेरि यो भएको हो। यसमा पनि हामीले सहज गर्न सक्ने ठाउँ रहेछ भने हेरिदिनुहोस् भनेर मैले ब्याङ्कहरूलाई भनिसकेको छु। मार्जिनका कुराहरू सबैमा मार्जिन पेमेन्टका कुराहरूलाई चाहिँ सहज ढङ्गले, व्यवहारिक ढङ्गले मिलाउन सकिने तहसम्म मिलाउनुहोस् भनेर ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्क मार्फत त्यो विषयमा कुराकानी भइसकेको छ।
अहिले 30 लाखको गाडी किन्नु पर्यो भने 15 लाख ग्राहक आफैले हाल्नुपर्छ। बाँकी 15 लाख रुपैयाँ मात्र बैंकले ऋण दिन्छन्। पहिले 80% सम्म बैंकले ऋण दिन्थे। यसरी डाउन पेमेन्टमा कडाई गरेपछि सवारी साधन खरिदका लागि ऋणमा कमी आएको थियो। गाडी बिक्न छाडेपछि व्यवसायीले आयात गर्न पनि छाडेका थिए। यही कारण राजस्वमा उल्लेखनीय कमी आएपछि सरकारले केही खुकुलो हुन आग्रह गरेको हो। राष्ट्र बैंकले बैंकरहरूले ऋण दिने सीमा 50%लाई बढाएर 65देखि 70% सम्म पुर्याउने तयारी गरेको छ।